रासोपाको सभापति बिर्सनु भयो?
होइन, त्यो अन्य पार्टी, म त हाम्रो पार्टीको कुरा गरिरहेको छु, हाम्रो पार्टीको नेतृत्व खास गरी सत्ताको मुख्य बागडोर सम्हाल्दै गर्दाखेरि कयौँ राम्रा कामहरू गर्नुभएको छ। तर सुन्नु, त्यति मात्रले भएन कि हामी एक्लै थियौँ, हामी थोरै थियौँ र फेरि घेराबन्दी त सुरु भयो त।
त्यसो भए
यो समाज त कहाँ छ हेर्नु त, समाजको प्रवृत्ति कहाँ छ हेर्नुहोस् त। यो समाजको मूल ट्रेन्डलाई नै हामीले परिवर्तन गर्नुपर्ने छ कि अब हामीले यहाँ हाम्रा झिना मसिना कमरेड प्रभाकर र कमरेड प्रचण्डको बिचको अन्तर्विरोध या समय हाम्रो पार्टी फुट्ने नफुट्ने कुरा त्यतातिर नजाउँ कि
भनेको यसले मलाई बताउनुहोस् त्यसो भए यो जुन बाहिर चर्चा छ यो चर्चा सफल हुँदैन भन्न सक्नुहुन्छ तपाईँ एउटा कार्यकर्ताको हिसाबले?
हुँदैन। एकदम हामीले बाहिर जुन प्रकारले षड्यन्त्र भइरहेछ, यी पार्टी फुटोस्, अन्तर्विरोध चर्कियोस्, समाजमा अस्तव्यस्तता छाओस् भन्ने प्रकारको जुन एउटा सपना छ कतिपय मान्छेहरूको, त्यो सपना पुरा हुँदैन।
अब त्यसो भए आजको स्थायी समिति बैठक र माओवादीका लागि एकदमै इम्पोर्टेन्ट कुराहरू केही कुराहरू छन्, विषय यिनी यिनी छन् भन्ने चर्चा चलेको छ। सङ्गठन निर्माणको विषय माओवादीको विगतको र वर्तमानको अवस्थामा के के देख्नु भएको छ पार्टी सङ्गठन निर्माण?
होइन, विगतमा अलिकति व्यवस्थित सङ्गठन थियो माओवादीको। बिचको पछिल्लो खास गरी यो शान्ति प्रक्रियामा आइसकेपछि ठ्याक्कै अलिकति त्यो पुरानो र नयाँको बिचमा त्यो अलिकति फ्युजन हुन सकेन।
फ्युजन भयो, हुन सकेन?
त्यो किसिम नयाँ त नयाँ तरिकाले जानु पऱ्यो नि त, नयाँ तरिकाले जानु पऱ्यो, सङ्गठनको संरचनाहरूलाई नयाँ तरिकाले विकास गर्नु पऱ्यो। कता कता अलिकति सत्ता, शक्ति, स्वार्थ त्यति अलिकति यही पुँजीवादी संरचनाभित्र कता कता गोलमोटल भएको हो कि